Hello everyone, welcome to our YouTube channel. स्वागत छ हजुर हाम्रो युट्युब च्यानलमा। आज चाहिँ के भन्छ एक्कासी मैले भ्लग स्टार्टिङ गर्नुको रिजन चाहिँ बिहानै बिहान भएको छ, बिहानको 7 बजेको छ। हामी चाहिँ के भन्छ काठमाडौँमा एकदम धेरै गर्मी, अनि बिहे भइसकेपछि काव्याले पनि मलाई घुमाउनु कहीँ लगेन लगेन भन्यो भने थियो, त्यो त नभनौँ, मेरो पनि विशेष काम, सानो काम समय विशेष काम विशेषले म पनि पोखरातिर जानुपर्ने भयो। त्यो भएर चाहिँ आज हामी काव्य, म, कायन्स अनि अस्ति बिहे गरेको भाइ बुहारी हामी चाहिँ पोखरा जाँदैछौँ। आज एक दुई दिनको लागि यसो रिफ्रेसमेन्ट पनि हुने, काम पनि हुने भनेर चाहिँ हामी यो पोखराको लागि जाँदैछौँ। सो हामी चाहिँ रेडी भयौँ, काव्य चाहिँ रेडी हुँदैछ, भाइहरू पनि रेडी भइरहेछ। हामी चाहिँ यहाँबाट सिधै आज पोखरा जान्छौँ। पोखरामा चाहिँ को को हुनुहुन्छ, एकदम धेरै को को हुनुहुन्छ आउनु होला, भेट्नुपर्छ। म अपडेट पनि गर्नेछु पोखरामा कहाँ बस्छु भनेर अपडेट पनि गर्नेछु। पोखरामा हुने हुने आफन्त दाजुभाइ दिदीबहिनी साथीहरू सबैजना भेट्नुपर्छ। हामी चाहिँ यहाँबाट अब पोखराको लागि निस्किन लाग्यौँ। धेरै समय भएको थियो कि अब हामी चाहिँ अस्ति भोजपुर पनि गयौँ, घुम्यौँ, यता त्यता गयौँ। हुन त सबैजना फ्यामिली नै जाउँ, बुवा मम्मी काव्या म दिव्या सङ्कल्प एक विकल्प सबैजना जाउँ भनेको थियौँ। त्यस्तै त हो नि होइन, बाबु सानो छ, सबै कुरा के मिलाउँदा के मिल्दैन, के मिलाउँदा के मिल्दैन। अहिले त अब काव्यलाई बल्ल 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 अब मैले टाइम मिलाएर घुम्नु जाउँ भनिरहेको छु। त्यो भएर चाहिँ उनीहरू पनि रेडी हुँदैछ। सो हामी चाहिँ यहाँबाट जान्छौँ। अब ढिलो भइसकेको छ, गर्मी चाहिँ एकदम धेरै होला है पोखरामा, तर पनि केही छैन, हामी चाहिँ एकदम रेडी भइसकेका छौँ। गर्मीको प्रभाव नगरिकन एक दुई दिन रमाउनेछौँ। Are you ready? मेरो छोरो पनि रेडी भएको छ। के गरेको त्यो टी सर्ट हेर, टी सर्ट के गरेको? यहाँ हो, यहाँ हो, टी सर्ट के गरेको? त्यो टी सर्ट के गरेको खै? रेडी भएको छोरो, तिमी रेडी भयो हो छोरो? जाने हो बाबाहरूसँग जाने हो। घर चाहिँ टु मच भद्रगोल छ, के गर्नु घिन्ने भएपछि छोरो। ओहो छोरो त ह्यान्डसम भएछ त, यहाँ हो, जाने हो, जाने हो छोरो पनि जाने। कायस पनि आउँदै हुनुहुन्छ पोखरा, को को चाहिँ भेट्न एक्साइटेड हुनुहुन्छ भन्नु होला है। छोरो म आउँदैछु भन, जाने होइन? ढिलो भइसक्यो त, लु मोबाइल हेरेर बस्ने हो। हाम्रो चाहिँ यहाँनिर प्याकिङहरू रेडी हुँदैछ, सामानहरू। ए भद्रगोल जहाँ जाने भएपछि लुगाहरू बिजोग हुन्छ, यस्तो भद्रगोल हुन्छ घर चाहिँ। होइन छोरो? होइन जाने होइन छोरो, जाने होइन? ल यहाँ चाहिँ मैले थोरै थोरै ड्रेसहरू रेडी गरेको छु। जाने हो तिमी पनि जाने हो? कता जाने? यता हेर, यहाँ हेर, कहाँ जाने, कता जाने? टिटिट जाने हो? टिटिट हो?
कहिले जहाँ जाँदा पनि अनप्लान हुन्छ होइन, कहिले थाहा भयो भने फटाफट गरिन्छ नि होइन, जहाँ जाने पनि अनप्लान हुन्छ, अनि यस्तो हतार हतार हुन्छ है।
तिमी त छोराछोरीको आमा आमा जस्तै छैनौ त यार, भन सेम सेम भएछ क्या अब कलर हेरेर त, झन्डै उस्तै उस्तै भएछ त।
मोटाएर पेट डुमडुम भए हाम्रो बच्चा माइसर
झन्डै उस्तै उस्तै भइएछ। सो फाइनली हाम्रो फ्यामिली चाहिँ रेडी भइसक्यो होइन। ल अब हामी चाहिँ जान्छौँ। भाइ आइसक्यो
मेरो बाल तिमीले खराब गरिदियो।
पोखरा। के रे के रे केटी?
बेबी नानीलाई बाई बाई नभनेको उताहरूको नानी
ओ नानुलाई बाई बाई, नानुलाई बाई बाई गर, बाई बाई गर्दै नानु। सो हामी चाहिँ यहाँबाट निस्क्यौँ। भाइ चाहिँ कता गयो? ओ भाइ ल आइपुग्यो भाइ पनि, भाइ पनि ठ्याक्कै आइपुग्यो त। यो अब टिटिट चढ्ने ल। अगाडि राखिदिउ नि त, अगाडि राखिदिउ नि त। बाई बाई, चढ, बस न बस।
दादाले बाई गर्छु, माया गर्छु रे, ढोका लगाइदियो। अबि वाउ।
जाने भन्दा भन्दै गइयो हौ पोखरा।
केले रोको कुरो यहाँ?
ए बाई गर्दै घुम्न जानु ल।
यताबाट छिटो कि उताबाट चोकबाट छिटो भाइ?
चोकबाट उस्तै उस्तै पऱ्यो अब।
यहाँबाट नि थियो बाटो चाहिँ।
यताबाट होइन, चक्रपथ निस्केर भन्नुभयो होइन, अब यताबाट नि ठिकै हुन्छ।
अँ अँ हुन्छ ल,
गाइज हामी चाहिँ होइन अब नजाने भन्दा भन्दै एक्कासी हाम्रो चाहिँ अनप्लान हुन्छ, जहिले जहाँ जाने बेला यति हतार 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 हुन्छ होइन। हिजोसम्म जाने केही टुङ्गो थिएन, आज बिहान फिक्स भएर यति आतुङमा यति
जाने नि होइन भाइ, रमाइलो गरेर आउने होइन,
एकदम रमाइलो हुन्छ।
घुमेर रमाइलो गरेर आउने।
हतारमा हिँड्यौँ कि। ओ
ठ्याक्कै अहिले अब 10 मिनट बाँकी छ 1 बज्न।
ए ल हामी त 6 बज्छ होला
अब 6 बज्छ ठ्याक्कै, 5-6 घन्टा लाग्छ, किनकि डुम्रेदेखि एकदम बाटो बिग्रिएको छ नि त, त्यसैले 6-7 घन्टा लाग्छ
बज्यो बज्यो आ घुम्ने हो के छ र।
भने भोलि घुम्न भ्याइन्छ, आज चाहिँ घुम्न भ्याइँदैन।
ठिकै छ।
हामी चाहिँ घरबाट निस्क्यौँ, ठ्याक्कै हामी निस्किनु पनि भाइ पनि टुप्लिकै आइपुग्नु भएछ। ठिक छ, एकदम रमाइलो हुन्छ। अब जानै पऱ्यो, नजाने नजाने भन्दा प्लानिङ गर्दा गर्दै फुत्तै हिँड्ने क्या। ठिक छ,
आज त नसोचेकै भयो कि
ठिक छ त, जानुपर्छ। भ्लग बनाउँदै फोटो खिच्दै भिडियो खिच्दै जाने नि, के छ र भाइ भयो हामी भएपछि होइन भाइ।
हजुर।
छोरो कहाँ हो,
सो यहाँ बिन्दास भएर बसिरहेको।
कहाँ हिँड्यो, कहाँ
हेलो गरिदेऊ न छोरा, हेलो। हाम्रो छोरीहरूलाई पनि जहाँ जानु नि एक्साइटेड।
यता आएर?
आयो त कति धेरै टिकट।
ठिक छ,
वाउ,
उतै उतै
कहाँबाट किनेको छैन? कहाँबाट किन्न बाँकी? अब उतै किन्नु।
उतै ल्याउँला,
केही पनि ल्याउनु भएन।
पर्दैन, उतै किनौँला,
मैले केही नै किनेको छैन यार।
पर्दैन, उतै ल्याउँला। हामीले पनि कहाँ किने त।
केही छैन है लाग्छ यति हो।
हेलो दादा हेलो।
ल फाइनली हाम्रो ग्याङ चाहिँ पुरा भएको छ यहाँ। अब हाम्रो चाहिँ यात्रा सुरु गरौँ होइन त, यात्रा सुरु गरौँ।
अब तिमी सब फोनहरू खाँदैन।
कति मिनट कति मैले भोकै बसेको।
बस्या बस्या हिँड्ने आउँदैन। सो हामी चाहिँ अब लाग्यौँ पोखरा। हाम्रो ग्याङ चाहिँ यति हो भाइ, हामी 1 2 3 4 5 6 कहाँ सबै सातजना।
एउटै टी सर्ट
नुनु गऱ्यो छोरो, सुत्यो? नुनु गऱ्यो? यो खोलिदेऊ न, तल सारिदेऊ न छोरो। ए हुन्छ छोयो। ए छोरो कता? सो हामी चाहिँ थानकोट आइपुग्यौँ। यहाँ चाहिँ के भन्छ बाटोमा खाने खाजाहरू, चिजबलहरू के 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 लिएर चाहिँ हामी यहाँबाट चाहिँ अब लाग्छौँ पोखरातिर। है छोरो, के हो डिसमा?
चना
ए ल जाउँ जाउँ।
हो नि त क्या हो त्यो त पनि पानी खानु यार।
छोरो, ए छोरो के खाने, के खाने तिमी?
चाहियो
एउटा टपर चाहिँ छैन कि त
त्यसमा यसलाई नि त्यहाँ पठाइदिनु।
उसले हाल्ने अर्को ल्याएन।
अर्को
छोडिदियो हुन्छ, त्यतिकै खाऊ।
होइन उसलाई पनि त्यहाँ सजिलो हुन्छ नि।
होइन होइन, पर्दैन पर्दैन, हजुर खाइसक्यो, म नबनाइ खाइसकेँ।
होइन होइन खाऊ। होइन
गाइज यति धेरै गर्मी छ कि होइन, हामी त पुरै हिउँबाट गर्मीमा एक्कासी प्रवेश भए जस्तो भइरहेको छ। कस्तो भइरहेको त यात्रा?
एकदम रमाइलो, फन्टास्टिक भइरहेछ है।
हाम्रो चाहिँ देवरहरूसँगको होइन बिहेदेखिको कन्टिन्यू सँगसँगै सँगसँगै हम साथ साथ फिल भइरहेको छैन। कहिले फोटोसुटमा गएको छौँ, कहिले कहाँ गएको छौँ।
असली दोस्त देख्ने यहाँ भने बुझ्छन् होला है। फोटोसुट गर्ने सँगै, घुम्नु पनि सँगै, हनीमुन पनि सँगै।
हामी चाहिँ देवरहरूको हनीमुनमा साथ साथ सँगै सँगै गइरहेको छौँ होइन। बल्ल जाम चाहिँ यति लामो जाम थियो होइन, भर्खर भर्खर खुल्यो। हस्बेन्डजी बल्ल पोखरा लान पुग्यो हजुरलाई।
हजुर अनि
बिहे गरेदेखि पोखरा लान्छु है, बिहे गर्नु अगाडिदेखि पोखरा लान्छु भनेको
यहाँ हेर न, यहाँ साथमा को छ? यो मान्छे नआइकन साइजै नदिँदा त अनि
बिहे अगाडिदेखि हामी पोखरा जाने भनेको कुरा होइन, बल्ल बल्ल चाहिँ फाइनली पुरा भएको छ।
सिजीको
छोरोलाई लिएर जानु जुर्या रहेछ है। अनि कहाँबाट हामी जानु पाउँछौँ त?
पिरो त नदिने, यसलाई नदेखाउनु।
पिरो त दिँदै नदिनु, यो नि पिरो हो,
लिनु उहाँले लिनु त।
आँखामा हाल्यो भने अहिले फेरि बाउ टेन्सन दिन्छ।
सब पिरो पिरो मात्रै लिनु भएछ नि,
हस्
यहाँ राख्नु पऱ्यो एउटा के राखेर खानेकुरा छ।
नाइन पर्दैन।
सब पिरो पिरो मात्रै भएछ नि। हो नेपालको जाम कहिले नसक्ने होइन, यस्तो जाममा परे परे गऱ्यो भने त आँख बच्छ होला हौ आज।
पिरोबाट चाहिँ बचौँ, पिरो चाहिँ धेरै लापरवाही नगरौँ, अहिले आफैलाई टेन्सन हुन्छ होइन। आँखामा पऱ्यो भने
हो नि, आँखा पोलेपछि ठुलोलाई त गाह्रो हुन्छ, बच्चालाई त
सक्छ तर
कुनै पाइन्छ।
प्लिज खालि वान
नो
बाउ जस्तो छैन,
नो, खालि वान पिस प्लिज देऊ न।
नो भन्नु नो
बाउ जस्तो छैन।
हुन्न भन्नु हुन्न,
ए म त दिन्छु त।
फेरि नदेखाउनु, तिनीहरू झगडा गर्छ।
नो नो काइ नो।
ठ्याक्कै यो त हाम्रो टिचरको उसमा फसेछ क्या हामी।
छोराकोमा चार्जिङ भयो।
त्यही त याद गर्नु याद गर्नु, तिमीले आँखामा हालिदिन्छ, टेन्सन तनाव हुन्छ फेरि। यत्रो लामो यात्रा जाँदैछौँ हामी फेरि। ल गाइस, अब हामी चाहिँ
लिनु
बाटोमा के के हुन्छ देखाउँदै जान्छ
बाटोमा के के हुन्छ हाम्रो सुख दुःखको घटनाहरू हामी हजुरहरूलाई
मलाई त पुग्यो हजुर, खाइसक्यो।
लिनु न, लिनु
भाइले।
म त होइन लजाएको छैन, मलाई खान मनै
लिनु न।
हाम्रो लजालु उहाँ चाहिँ खानु नै हुन्न होइन, हाम्रो खन्जुवा
लागेन।
खानु पो पर्छ त, सँगसँगै खाँदै खाँदै हिँड्नुपर्छ।
ग्याङ चाहिँ यता हुनुहुन्छ, उहाँ चाहिँ खासै खानु खोज्नु हुन्न रहेछ होइन।
सँगै खाने, सँगै रमाइलो गर्ने, हामी साथ साथ सबै
हामी
हामीले दाजुभाइको त कहाँ क्लब भन्छ नि त।
दाजुभाइ भन, दाजुभाइ हामी स्विमिङ गर्ने हो तिनजना, तिमीहरू फोटो खिचिदिने हो।
यस्तो गर्मीमा त स्विमिङ जाओस् न त होइन।
तिमीहरू नि गर्न स्विमिङ कस्ट्युम लगाएर
म त स्विमिङै बिर्सिसकेँ साँच्ची भन्नुपर्दा, पहिला पहिला गर्थेँ होइन।
किन आउनु पऱ्यो, फोटो बबाल आयो भए पनि
अच्छा, अब स्विमिङ गर्ने भनेको गर्मी भएर गर्ने होइन, पानीमा डुबेर बस्नु त होला नि।
लाग्यो मलाई भइहाल्छ नि अन्त नि।
गाइज हामी चाहिँ एकदमै धेरै थकित त नभनौँ होइन, अब यति धेरै
भाइलाई स्विमिङ गर्न आउँछ?
आउँछ
गर्मी छ, गर्मीले यतिकै पाटा कुतुक भइसक्यो।
म त आउँदैन त।
हजुर, आउनु।
पोखरा पनि गर्मी होला है। मलाई चाहिँ एसीले गर्दा अलिक गाह्रो हुन्छ भनेर चाहिँ मैले चाहिँ एसी बन्द गरेको छु नि त मेरो पट्टि चाहिँ, त्यही भएर मलाई चाहिँ गर्मी भइरहेको छ।
आज जे होस् मेरो बुढी पनि खुसी छ, घुम्नु हिँड्नु पाएँ भनेर हो कि
घुम्न पाउँदा नि खुसी हुन्छ नि त होइन डिसमा, घुम्न पाउँदा नि खुसी नहुने को होला त है।
हजुर।
घरमा खालि पकाएर खुवाउने, हेनतेन दिने, बुहारीको मात्रै व्यवस्था भयो भन्थ्यो जति लु हिँड भनेर हिँडाइदिएको मैले नि।
हो त, अनि त के गर्नु त हो, अब गरिब मान्छे कोही छैन नि त। अनि अब आफै पकाउ खुवाऊ, भाँडा माझ्न, भगवान् घर आएपछि काम पनि गर्न गाह्रो हुँदो रहेछ।
एउटा मिनी केक लिनुपर्ने
बरु बाहिर गएर काम गर्न सजिलो हुन्छ जस्तो लाग्छ, घरमा त काम गरेको पनि नदेखिने, जस पनि नपाउने हो कि होइन हस्बेन्डजी, जस पनि नपाउनु, फुर्सद पनि नआउने, एक सेकेन्ड सास फेर्ने फुर्सद पनि हुँदैन हौ।
त्यो कुरा यहाँ गर्न मिल्दैन,
छोराले दुःख दिने त्यस्तै
त्यो कुरा यहाँ गर्न मिल्दैन, त्यो कुरा यहाँ गर्न मिल्दैन।
हो त, अनि हस्बेन्डले फेरि केही नसघाउने त्यस्तै
है, त्यस्तो कुरा होइन।
हो त। डिसमा तिमीलाई कतिको सघाउनुहुन्छ त सुमनले घर यस्तो काममा?
जेरो।
केटाहरू चाहिँ अलिकति अल्छी,
अब सघाउँछ,
मासु ल्यायो भने चाहिँ जाँगर चल्छ है फेरि मेरो उहाँलाई चाहिँ।
अब सुमनलाई पनि जाँगर चल्छ हेर्दै गर। चल
बिस्तारै अब सुमन पनि मोटाउनुहुन्छ भन्ने हामीलाई लागिरहेछ।
मलाई त
पकाउन केटाहरू सबैलाई जाँगर चल्छ मासु भयो भने।
नै, मलाई त पानी दिनु न।
भाइ के भन्दैछ?
मासु भए चाहिँ सबलाई जाँगर चल्छ अरे।
जाँगर चल्छ क्या पकाउनलाई, केटा मान्छेहरूलाई सबलाई जाँगर चल्छ मासु भयो भने चाहिँ पकाउनु।
हाम्रो घरमा पनि मासु आयो भने चाहिँ सुमन शङ्कर सिधै भान्सामा छिर्ने हो, पाकेपछि पनि भान्सामै, मासु ल्याएपछि भान्सामै बेला बेला टुच्चा टुच्चा एन्ट्री भइरहेको हुन्छ है।
भन्दा भन्दा त हुँदैन।
गाइज हामी त जाममा परेको परै भयो है।
हामी यो गाडीले गर्दा फस्यो कि, लामो गाडी रहेछ कि घुम्तीमा पुग्दैन नि त यसको टर्निङ, अनि यसले गर्दा फस्यो।
के गरेको त अनि त्यो बस त कहाँ लगेको? ल गाइज हामी पछि एउटा अल्टर गाडी अगाडिपट्टि आयो होइन, त्यसले गर्दा चाहिँ हामीलाई यहाँ तनाव भएर अब यसलाई जितेर हामी अगाडि जानुपर्छ, नत्र भए यसले हामीलाई डिस्टर्ब गर्ने भइरहेको हुन्छ।
My God, पुरा स्लिपर यो त
ओके गाइज, अब हामी बाटोमा चाहिँ हाम्रो यात्राहरू कस्तो कस्तो हुनेछ भनेर चाहिँ हामी देखाउँछौँ।
कस्तो कोइलिङ भइसक्छ नि त।
छोरो इन्जोय गरिरहेको छौ नि तिमी?
खाँदैछु भन, खाँदैछु भन।
फुर्सदै छैन मेरो छोराको चाहिँ।
यो बाहिर हिँड्नु कम्ती रमाउँछ यो। हामी चाहिँ यो के भन्छ नौबिसेको जाममा फस्यौँ। जाम चाहिँ यस्तो छ कि त्यहाँनिर गएर पुरै गाडी गएर अगाडि बस्दैछ।
जाम पनि खतरा, बाटो पनि खतरा,
सुन्नु लाग्यो रे, सुन्नु लाग्यो रे। अब चाहिँ
खुल्छ खुल्छ होइन, खुल्नु पर्यो नि।
हजुर एक घन्टा भइसक्यो जाममा बसेको।
हामी पुग्नुपर्ने पोखरामा छ। के गर्दैछ?
यहीँ 3 बजे हामी पोखरा पुग्दा त 11 10 11 बज्छ होला।
भएन, गाडीमै सुत्दिने नि।
यादगारै होला
होटलमा खाना खाने आएर सुत्दिने।
गाडीमा।
बिच बाटोमा खाना खाने अनि
गाडीमै सुत्दिने हो।
कस्तो भइरहेको त?
यात्रा एकदम धुर भएछ यहाँनिर चाहिँ जाम परेर होइन, अब बिस्तारै जाम खोल्दैछ।
धेरै बोरिङ। दिनु न, कस्तो राम्रो लागेको हाल्नु।
जाम खोल्यो भने चाहिँ एकदम चाँडो पुगिन्छ।
हामीलाई चाहिँ पोखरा पुग्नु हतार छ होइन?
हालौँ त, यो स्टोरी हालौँ, छोड्नु न।
पोखरा पुग्न हतार छ, घुम्न हतार छ। अनि सबैजना हाम्रो सबैजना युट्युब फ्यामिलीहरूलाई नि राम्रो सिनहरू देखाउन हतार भएको छ होइन।
होइन, आज हतार नगरौँ, केही छैन हो। पोखरामा जो जो हुनुहुन्छ सबैजनालाई भेट्नु पनि हतार छ होइन?
सबैजनालाई
यस
यस्तो राखौँ,
के अरे हाम्रो एकदम यात्रा राम्रो हुनेछ, सबैजनालाई भेट्ने भन्ने छ।
जमर्को छ हाम्रो। ल छोरोले के खाँदैछ?
खाना
छोरोले मामु पनि खाँदैछ यतातिर। मम्मीले चाहिँ घरबाटै बनाएर लिएर आउनु भएछ। यतातिर चाहिँ हनीमुन जोडी दुईजना।
हामी चाहिँ कबाबमा ह्याप्पी।
होइन, त्यस्तो होइन, जस्ट फर फन, रमाइलो।
हामी नै।
पुरानो भइसक्यो अब बिहे भएर होइन? अन्त त्यसमा आज त यति बास होला जस्तो छ त हाम्रो त।
यति होला जस्तो छ, यति होला जस्तो।
हामी अलिक गल्ती गऱ्यौँ भने छिटो हिँड्नु पर्थ्यो होइन, हामी त एकदमै
चाँडै हिँड्नु पर्थ्यो कि हामी।
होइन, ठिक छ, अब केही हतार छैन कि। के खाना सेलाएर, खाना सेलाएन नि, के टेन्सन त, एक दिन
घरबाट निस्किँदै 12 बज्यो,
यतापट्टि च्याबी छ त, यहाँनिर च्याबी छ।
ढिलो गरौँ न। यत्तेरिका फेरि छिरायो यता यो मान्छेहरू।
हेर्नु न त्यहाँ अब ट्रक।
लु अनि
ट्रकले उडाइदिनु रहेछ।
यस्तो 2 लेयर छ क्या, एउटा दुईटा तिनवटा।
उताबाट आउनु चाहिँ कसरी आओस् त अनि सब।
हामी चाहिँ Malekhu आइपुग्यौँ।
Finally
यहाँबाट चाहिँ हामी अब जान्छौँ सिधै होइन, समय लाग्छ, अलिक समय लाग्छ, अब
I'm very feeling tired.
Tired भइरहेछ, खाली खुट्टै हिँडिरहेको छु। अब यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। कति भनेपछि आधी घन्टा जति लाग्छ। सो हाम्रो कालीलाई पनि हामीले यहाँबाट चाहिँ गर्नुपर्ने हुन्छ। त्यो फोटो खिच्ने हो। काव्या, काव्या ओइ, भोक लागेन, खानुपर्छ, भोक लागिसकेको छ। अब चाहिँ हामी अब यहाँबाट चाहिँ जान्छौँ। आऊ आऊ छोरा, आऊ आऊ आऊ। आमा भिडियो बनाइदियो त, भिडियो बनाइदिएछ यता। के अरे म लिएर आउँछु। बोक यसलाई। ल अट्याउ अट्याउ अट्याउ। के खाँदै हो? रेड बुल यहाँ खाजा भने हो।
चेस हजुरलाई
ल यहीँबाट चेस म लिएर आउँछु।
लिएर आइसक्यो।
ल ल म लिएर आउँछु। ल यो चाहिँ मलेखुको माछा होइन छोरो, मलेखुको माछा। के जाँदैछ भाइ? माछा जाँदैछ, माछा पार्टी।
माछा
मलेखुको प्योर माछा हो त्यसमा, मिठो छ।
साह्रै हजुरहरू पनि सबैजना खान आउनु होला मलेखुमा।
मलेखुमा मिठो छ, तर गर्मीले लास्टै गाह्रो बनायो के।
गर्मी चाहिँ ओभर रहेछ है, त्यही भएर बाक्लो बाक्लो लाएर नआउनु होला।
गर्मी त ओभर छ के। हजुर होइन, दिएको
रेड बुल थियो त्यहाँ।
खै त बोकेको
मोमो भनेको थियो त्यहाँ, हालिदिनु भयो। मोमो नि खाम्ला भने, केही हुन खाम्ला। अब मोमो खाम्ला उता, यता माछा खाऊँ उता मोमो खाऊँ। यहाँ त पुरै हाम्रो केटी त भान्सै भइरहेको त उता गएर के हो। हामीले अत्यन्तै धेरै गाह्रो बनाएको छ। हामी चाहिँ मलेखु आइपुगेका छौँ। यहाँनिर चाहिँ माछा खाँदैछ। माछा पनि के खानु हो, के गाडी लाग्ला जस्तो भएको छ भाइ आज त, के भएको, गाडी लाग्ला जस्तो भएको छ क्या आज त।
उताको एउटा हजुर हो र, अझै धेरै पो बाँकी छ त, पुरै कच्ची नै कच्ची छ,
कति नै छ अब, केही छैन, दुःख सधैँ जानुपर्छ।
धेरै बिग्रिएको रहेछ।
पोहा सबै नानै होला।
कहीँ कहीँ ए ए ए ए ल यता हो, कहीँ त्यसलाई लड्छ है, लड्छ है।
खाँदै जान्छु
के
दिदी त।
केटो गर्मीले मारो यार।
सानो
हाम्रो काली चाहिँ यहाँ छ। काली ए छोरो, ए चप्पल खोइ, ओइ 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 ओइ, चप्पल खोइ, चप्पल खोइ। मम्मीहरू त्यहाँ पुगिरहनु भएको यहाँ। ए होइन होइन, ए छोरो, ए ए ए ए ए ए ए छोरो, ए यता त सुरु भइसक्यो भाइ। ल दिसमा मुखमा भन्दा पनि फोटोमा हो त्यो।
छोराको लागि पछि पछि फलो फलो गर्दा गर्दा यहाँ
हुन्छ भाइ, हुन्छ, अटिन्छ। पोखरा पुगिएला त पुगिन्छ है, पोखरा पुगिन्छ भाइ।
अझ पोखरा पुगिन्छ, तर अझै डुङ्ग्रेदेखि त झन् पुरै अफरोड छ।
बिस्तारो जाने।
बिस्तारै जानुपर्छ, कम्तीमा 10 चाहिँ बज्छ।
ठिक छ, बजोस् न।
भोलि पुगिसक्यो भोलि पुगिसकेको छ क्या।
के अरे केटो, भोलि पुग्यो भने गाडीमै सुत्नुपर्छ नि, होइन भाइ?
हो, गाडीमै सुत्नु।
के छ त, गाडीमै सुत्ने नि। गाडीमा सुताउने कुरा आयो त।
झन् यादगार हुन्छ नि होइन।
रमाइलो हुन्छ नि।
हो, सुत्ने होइन, घुम्न जान लाग्यो होइन, गाडीमै रातभरि घुमेर बस्नु।
नभए एक साइडमा गाडी रोक्ने, त्यतै जाने बस्ने नि।
हो,
यहाँ चाहिँ
तर आज राति पलाएको पनि राख्नु पर्छ।
पर्छ पर्छ। Let's move, ढिलो नगरौँ। मलेखुको यो टक्क त्रिशुलीको तिरमा बसेर खाजा पनि खाइयो। अब हामी यहाँबाट चाहिँ सिधै प्रस्थान मुगलिनतिर गर्छौँ।
पुग्न अझै 40 किलोमिटर बाँकी छ।
एटेरिका 5:30 भइसक्यो त भाइ।
आधी नै भएको छैन, आधी नै भएको छैन, पोखरा आधी नै भएको छैन।
हजुर त्यही त, लु जाउँ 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 जाउँ। आदि नै भएको छैन।
हामीलाई चाहिने जस्तो क्या बोले बोले
हजुर,
लु न लु लु जाउँ। तिमी सुतेर हुन्छ त, ल आऊ त, हँसाउ त केटो यार, मलाई नि गाडी लाग्दैन कि।
हामीलाई चाहिने।
छिटो त गरौँ नि।
त्यो एउटा प्र्याङ्कमा यस्तो गर्छ नि, त्यहाँको ठाउँ कहाँ हो भने जस्तो यस्तो गर्छ नि।
हामी चाहिँ यो मलेखुमा खाजासाजा खायौँ। अत्यन्तै धेरै गर्मी छ, कायु पनि गर्मीले भए पनि रमाइरहेछ। अब हामी यहाँबाट चाहिँ सिधै पोखरातिर प्रस्थान गर्छौँ है छोरो। पोखरा जाने भन। अब हामी यहाँबाट पोखरा जान्छौँ भन। यहाँबाट पोखरा। छोरो गर्मी छ, गर्मी छ, गर्मी छ भन, गर्मी छ, गर्मी छ, गर्मी छ। यो मलेखुमा चाहिँ एकदम धेरै गर्मी छ। छोरोले नि अँ अँ भनिसक्यो। अब हामी यहाँबाट मुगलिन हुँदै पोखरातिर। ल चढ। सो अब हामी चाहिँ यहाँबाट भद्रगोल छ त हो यहाँ त। यो
ठुलो भए पनि त राम्रो देख्छ त केटो।
देख्छ त, दामी देख्छ।
गाइस यति नमिठो खाजा खाएर लाग्यो पोखरातिर। त्यो पनि खाइयो होइन, पैसा तिर्नुपर्छ, खानै पर्यो, सकाउनै पर्यो।
खाजा कस्तो छ त? मिठो? हजुर।
कस्तो लाग्यो गाइस? अब हामी चाहिँ आजको अब हामी चाहिँ अब राति नै पुग्छौँ होला होइन, अलि उज्यालो नै गएर पोखराको नजारा हेरौँ न भनेर सोचेको थियौँ, तर अब हामी चाहिँ एकदमै ढिला भइसक्यो। एकछिनमा भोलि घुम्छौँ हामी चाहिँ।
A few moments later.
So हामी चाहिँ यहाँनिर मुगलिन आइपुग्यौँ होइन। मुगलिनमा चाहिँ यहाँ फोटोसोटो खिच्ने कार्यक्रम भइरहेछ। भमिट पनि गरेँ, भमिट पनि गरेँ। मलाई चाहिँ एकदम धेरै गाह्रो भइरहेछ। अब त्यही पनि अब यात्रा जारी नै छ, के गर्ने, छोड्ने कुरा भएन, ठिकै छ। हाम्रो भाइ रेडी हो।
यस्तो एक्लै एक्लै राति राति बच्चा भएर डर लाग्दैन हिँड्नलाई? अनि कसले
अनि मम्मी ड्याडी हुनुहुन्छ कि नै त? कहाँ जानुभयो?
अनि मम्मी?